नमस्कार, यस भिडियोमा हामी कपरका बारेमा पढ्नेछौँ। सो सबभन्दा पहिला हामी हेरौँ कि कपरको सिम्बल के छ, Cu। कपरको सिम्बल Cu छ भने Cu आउँछ ल्याटिन वर्ड क्युप्रमबाट, क्युप्रम जुन कि एक्चुअली नाम राखिएको छ जहाँबाट यो सायद ओरिजिनेट भयो होला, साइप्रसबाट क्युप्रम आएको छ। सो साइप्रस एउटा ठाउँको नाम छ वा आइल्यान्डको नाम छ भन्न सक्छौँ हामी। सो त्यो आइल्यान्डबाट क्युप्रम वर्ड आएको छ। सो कपरको लागि सिम्बलमा हामी Cu नै युज गर्छौँ। ओके, सो यसको एटोमिक नम्बर कति हुन्छ? एटोमिक नम्बर हुन्छ 29। यो हामीले याद राख्नुपर्ने कि कपरको एटोमिक नम्बर 29 हुन्छ। भने यसको एटोमिक मास छ 64 एटोमिक मास युनिट्स, 64 AMU भन्न सक्छौँ हामी। सो अब फेरि हामी बुझौँ कि 29 भनेको यसमा 29वटा प्रोटोन्स छन् भने 29वटा इलेक्ट्रोन्स। 64 AMU यसको वेट छ भने न्युट्रोन्स कतिवटा होला यसमा? सो न्युट्रोन्सको नम्बर पत्ता लगाउनको लागि हामी 64बाट 29 घटाउँछौँ भने यसरी घटाउँदै जाँदा हामी के बुझ्छौँ कि यसमा 35वटा न्युट्रोन्स हुन्छन्। 64 minus 29 is 35। So यसरी 35वटा न्युट्रोन हुन्छन् भन्ने कुरा हामी यहाँबाट बुझौँ। ओके, त्यसपछि भ्यालेन्सी, कपरको भ्यालेन्सी यो पनि एउटा भ्यारिएबल भ्यालेन्सी भएको एलिमेन्ट छ। सो यसको भ्यालेन्सी हामी हेर्न सक्छौँ 1 छ भने 2, 1 र 2 यसको भ्यालेन्सी हुन्छ, दुईवटा भ्यालेन्सी कपरको हुन्छ। यसको भ्यालेन्सीको बारेमा हामी इलेक्ट्रोनिक कन्फिगुरेसनबाट डाइरेक्टली डिटरमाइन गर्न सक्दैनौँ, किनभने यो पनि डी ब्लक एलिमेन्ट भएको कारणले डी ब्लकहरूको अलि डिफिकल्ट हुन्छ भ्यालेन्सी निकाल्नको लागि उनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसनबाट। तर पनि हामी यहाँ यसको पिरियड कुन पिरियडमा पर्छ यो पेरियोडिक टेबलमा, सो यसको पिरियड, यसको ग्रुप भने यसको ब्लक, यी तिनटैको बारेमा इन्फर्मेसन ब्लक, सो यी तिनटैको बारेमा इन्फर्मेसन हामी BLOCK, so यी तिनटैको बारेमा इन्फर्मेसन हामी यसको इलेक्ट्रोनिक कन्फिगुरेसनबाटै लिन सक्छौँ। सो इलेक्ट्रोनिक कन्फिगुरेसनमा हामी पहिला तोडौँ यसलाई के के यहाँ दिइएको छ भनेर। सो 1s2 यसको फर्स्ट अर्बिट वा सेलमा दुईवटा इलेक्ट्रोन भने 2s2 2p6 second electron sorry second orbit वा सेलमा 8वटा इलेक्ट्रोन्स भने 3s2 3p6 अनि 3d10 यहाँको। So total number of electrons in third orbit वा थर्ड सेल भन्न सक्छौँ हामी 10 + 6 + 2 18 भने 4s1 fourth अर्बिटमा यसको एउटा इलेक्ट्रोन। सो यी सबैलाई हामी एड गर्छौँ भने 29 आउँछ। ओके, भने अब हामी यसबाट पिरियड कति हो यसको त्यो पत्ता लगाउँ। हामी हेरेर भन्न सक्छौँ कि यसको लास्ट इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोन फोर्थ सेलमा गएको छ वा फोर्थ अर्बिटमा गएको छ। सो यसको पिरियड हामी भन्न सक्छौँ पिरियड is 4। भने यसको लास्ट इलेक्ट्रोन हामी हेर्न सक्छौँ एसमा गएको छ, तर यसको डी अर्बाइटल फिल भइसकेको कारणले वा डी अर्बाइटल कम्प्लिटली फिल भएको कारणले वा इलेक्ट्रोन डीमा गइसकेको कारणले हामी यसको ब्लकलाई डी ब्लक लिन्छौँ, एस ब्लक नलिई डी ब्लक लिन्छौँ। भने यस्तै यसको ग्रुपको लागि हामी त्यही लास्ट इलेक्ट्रोनलाई हेर्छौँ। लास्ट इलेक्ट्रोन 1मा छ अनि यसको डी अर्बिटल फिल्ड छ भने यो ग्रुप 1A मा नभई ग्रुप 1B मा छ, 1B। Okay, so यताबाट हामी हेर्न सक्यौँ कि यसको पिरियड कति छ। अब कन्फर्म गर्नु पिरियडिक टेबलमा हामी यहाँ यो 4 यहाँ हामी हेर्न सक्छौँ। सो यसको पिरियड 4 छ भने यसको ग्रुप 1B छ। सो यहाँबाटदेखि 1A 1B, यहाँबाट 3B 4B 5B 6B 7B, यी तिनटै 8 भने यहाँ छ 1B। हामी यो तिनटै अब यहाँबाट हामी पिन पोइन्ट गर्न सक्यौँ कि यो पिरियडिक टेबलमा एक्ज्याक्टली कहाँ पर्छ भनेर। यसको नेबर्सहरू हामी हेरौँ। यसको नेबर छ यता राइटतिर जिङ्क भने लेफ्टतिर निकेल भने तलमा सिल्भर। ओके, पिन पोइन्ट गरिसकेपछि अब हामी हेरौँ कि भ्यालेन्सी 1 2 छ भने दुवैका जुन कम्पाउन्ड्सहरू हुन्छन् ती कम्पाउन्ड्सका नाम के के छन्। यदि भ्यालेन्सी 1 छ भने त्यसबाट फर्म भएको कम्पाउन्ड्सहरूलाई हामी भन्छौँ क्युप्रस कम्पाउन्ड्स।
वा OUS लागेको रहन्छ, क्युप्रस भइहाल्छ। सो भ्यालेन्सी कम भएकोलाई हामी सधैँ अस भन्छौँ, क्युप्रस, फेरस यसरी भने। भ्यालेन्सी बढी भएकोलाई हामी भन्छौँ इक, सो क्युप्रिक। ओके, सो यसरी हामी चिन्न सक्छौँ कि कम्पाउन्डको नाम। जस्तै म CuSO4 लेखेँ भने, CuSO4 लेखेँ भने यहाँ Cu को भ्यालेन्सी 2 छ, सो यो क्युप्रिक सल्फेट भयो वा सिम्पली कपर सल्फेट, तर यसलाई भन्नुपर्दा क्युप्रिक सल्फेट भन्छौँ हामी। त्यस्तै Cu2O यदि म लेखेँ भने यहाँ हामी हेर्न सक्छौँ कि कपरको भ्यालेन्सी 1 छ, त्यसैको कारणले यसलाई भन्छौँ हामी क्युप्रस अक्साइड। सो यस्तै हामी यसका डिफ्रेन्ट भ्यालेन्सिजहरूका नाम पनि बुझ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा कपरको अकरेन्स एन्ड ओर्सका बारेमा कुरा गर्नेछौँ।